जाम छोरा भन्ने रहेछ, टान्दा टान्दै ससुराले यसरी हुट्टाउँदाखेरि अनि म माथि छोरा म मुनि डम्मै लडेर त्यो भित्र त्यो बाटोमा त्यत्रो डुङ्गारीमा डम्मै लडाइदियो।
तपाईँलाई सुद्धा लडाइदियो। ल हेर्नुहोस्,
मैले त कुटेको देखेको नै हो मेरो आँखाले नै। मेरो मम्मी र मैले चाहिँ कुट्दै गरेको नै देखेको दुईजनाले नै।
ल त्यो कुट्ने व्यक्तिको परिचय भन्नुहोस् त।
उस कुट्ने व्यक्ति भनेको एउटा चाहिँ आशिष श्रेष्ठ अनि एउटा हजुर, अनि एउटा चाहिँ गोविन्द श्रेष्ठ, अनि उसको बाउ र उसको छोरा।
अशेष श्रेष्ठ। बाउ छोरा, बाउ 63 वर्षको, छोरा 21-22 वर्षको, बाउ छोरा मिलेर कुटेर
हजुर, त्यो मेरो दाइलाई मारेको।
तपाईँले देख्दाखेरि कसरी यहाँ केले प्रहार गरिरहेको थियो?
दाउराले पार गरिराख्नु भएको थियो, कुट्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ हजुर
दाउराले जे पाए जहाँ पाए त्यहीँ हानिरहेको थियो।
कुट्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ मेरो मम्मी र म मात्रै थिएँ नि त, अनि मम्मीलाई नि कुदेर अतालियो, अतालिएर मम्मी र म गएर पक्रिनु गएर अब छुटाउनु खोज्दा मम्मीलाई नै लडाइदिनु भयो क्या, मेरै मम्मीमाथि।
छुट्याउनु खोज्दा ए मम्मीलाई पनि
मम्मीलाई लडेर मम्मीमाथि नै मेरो दाइलाई लडाइदिनु भयो क्या। मलाई कुटो यिनीहरूले भन्दै मन दुखाउनु भयो। अनि यता रुनु आँट्नु भएको थियो, छटपटिनु भयो भने कति उसलाई भित्र धेरै कुटिसकेको रहेछ।
रुनुभयो, छटपटिनु भयो।
अनि उसलाई पनि अब दुखे कुटेपछि त उसलाई कहाँ चित्त बुझ्छ त। अनि मलाई कुटो भन्नुभयो यहाँ आएर।
ससुराले चिरपट प्रहार गरी ज्वाइँको निर्मम हत्या गरेको आरोप। दर्शकवृन्द, धरान 17 नमुना टोलमा एउटा हृदय विदारक अनि आक्रोशित बनाउने घटना सार्वजनिक भएको छ। नमुना टोलका गोविन्द श्रेष्ठ र उनका छोरा आशिष श्रेष्ठ मिलेर आफ्नै ज्वाइँ प्रेम राईलाई निर्घात कुटपिट गरी मृत्यु भएको गम्भीर आरोपमा प्रहरीले पक्राउ गरेको छ। छिमेकीहरूका अनुसार श्रेष्ठ बाबु छोराले प्रेम राईलाई मरणासन्न हुने गरी कुटपिट गरेपछि छिमेकीहरूको भनाई अनुसार श्रेष्ठ परिवारले पहिला जबरजस्ती विवाह दर्ता गराएको र छोरीलाई विदेश पठाएपछि ज्वाइँसँग सम्पर्क गर्न नदिएको खुलासा भएको छ। मृतककी कान्छी बहिनी र आमाले प्रत्यक्ष कुटपिट गरेको देखेको साथै दाजुको जिउभरि निलडाम देखिएको बताएकी छिन्। इलाका प्रहरी कार्यालय धरानका डीएसपी भीषण बाबु राईका अनुसार जाहेरी दर्ता भइसकेपछि आरोपितलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको छ। दर्शकवृन्द, यहाँ गम्भीर प्रश्न उठेको छ कि मृतक प्रेम राई र पीडित परिवारले न्याय पाउँछन् त? सबैको नजर अब अनुसन्धानमा छ। हामीले भर्खरै स्थलगत रिपोर्टिङ गरेका छौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरी उचित प्रतिक्रिया दिनुहोला।
अनि हामीले सम्झायौँ। अनि हामीलाई थाहा थिएन थियो त्यति धेरै कुट्नु होइन, कुटेको होइन होला भनेर, तर हो रहेछ, धेरै कुटेको रहेछ।
सामान्य कुट्यो होला भन्ने लागेको थियो, तर साह्रो कुटेछ, भित्रै कुटिसकेको रहेछ।
भित्र त धेरै कुटिसकेको रहेछ।
साफी कुटेर भित्र कुटेर बाहिर निकालेको रहेछ, ठेलेर निकालेको धकेल्दै, अनि बाहिर पनि कुटेको।
बाहिर पुस गर्दै निकाल्नु भएको हजुर। बाहिर पनि कुट्दै निकालेको।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् दर्शकबिन, अब यस्तो हुन्छ, घरभित्र बेसरी कुटेर अनि चित्तन फेरि बाहिर धकेलेर गलात्याएर बाहिर निकालेर फेरि बाहिर पनि कुटपिट गरेको यहाँ प्रत्यक्षदर्शी बहिनी छ। अनि दाजु यहाँ आएर अनि बस्नुभयो, ल अब त्यतिकै ओछ्यानमा सुत्नुभयो या के गर्नुभयो?
हजुर। दाइ आउनुभयो अनि मलाई कुटो भनेर म चित्त दुखाउनु भयो। अब हामीले सम्झायौँ। अनि
दाजु कति इन्जेलसम्म ठिकठाक हुनुहुन्थ्यो?
एक घन्टासम्म त ठिकै हुनुहुन्थ्यो।
एकै घन्टापछि,
अनि फेरि त्यसकै एक घन्टा पछाडि
एक घन्टापछि बित्नुभयो। कहाँ बित्नुभयो? यहीँ घरैमा?
होइन, पर
पर कहाँ गएर बित्नुभयो?
उसको घर छ
ए उसो घर छेउमा गएर बित्नुभयो। बाहिर कि भित्र?
बाहिर।
बाहिर लडिरहनु भएको थियो।
अब जब गएको प्राण गइसकेको रहेछ, अनि हामीले हस्पिटल लगेको।
कुट्ने मान्छेले प्रहरी बोलायो। कुट्ने मान्छेको घर यहाँदेखि कति घर तपाईँहरूको कति टाढा छ? कति? दुईटा तिन चार घर भने यही पल्लो होइन त?
3-4 घन्टा ए घर उतापट्टि। हजुर, उयहाँनिर।
यही पल्लो छिमेकी।
हजुर, छिमेकी।
तपाईँको दाजुलाई कुटपिट गर्नुपर्ने कारण के थियो होला?
उसको अब बुढीले को होइन, आइडी फोन नम्बर माग्नु जाँदाखेरि ससुरालीमा चाहिँ अब बुढीको फोन नम्बर माग्नु जाँदा चाहिँ मेरो दाइलाई कुट्नु भयो।
बुढीको नम्बर मतलब
उनीहरूलाई ब्लक उनीहरूले नै नबोल भनेर ब्लक गरिदिनु लगाएको रहेछ उसको।
ए तपाईँको भाउजूको नम्बर आइडी माग्नु जाँदाखेरि दाजुको चाहिँ श्रीमती,
दाजुको श्रीमती।
ए त्यसरी त्यो माग्न जाँदाखेरि कुटेको, आइडी माग्नु नम्बर फोन नम्बर माग्न जाँदा कुटेको। ल हेर्नुहोस्, अहिले कहाँ हुनुहुन्छ भाउजू चाहिँ?
अहिले त कुवेतमा।
ए भाउजूसँग दाजुको सम्बन्ध के छ? ठिक छैन? त्यति राम्रो छैन सम्बन्ध, अलिकति खटपट छ, बोलचाल छैन।
थिएन, छैन। हजुर, बोलचाल छैन।
भाउजू त कुवेतमा हुनुहुन्छ। कुवेतमा भएको भाउजूलाई सँग बोल्नु पर्यो भनेर चाहिँ जाँदाखेरि उहाँको आइडी माग्दाखेरि नम्बर माग्दाखेरि दाजुलाई चाहिँ हातपात भएछ होइन?
हजुर।
त्यसरी भएछ होइन?
ल एकछिन हेर्नुहोस् दर्शकबिन, अब यहाँ बहिनी त्यति राम्रो बोल्न पनि सकिरहनु भएको छैन होइन। गाउँठाउँको अब सोझो सिधा यो एकदमै गाउँै छ, एकदमै गाउँको जसरी हाम्रो पहाडको गाउँ छ नि त्यस्तै गाउँ लागिरहेको छ मलाई यहाँको चाहिँ दिदीबहिनीहरू भाइ बहिनीहरू हेर्दाखेरि। त्यसले गर्दा सबै कुरा प्रष्ट बोल्न सकिरहेको छैन, तर वास्तवमा मरणसने कुटपिट गरेको रहेछ। कुटपिट गरेको एकै घन्टामा मान्छेको प्राण जानु भनेको यतिसम्म कुटेको रहेछ भन्ने कुरा चाहिँ त्यो जो कोहीले पनि कल्पना गर्न सकिन्छ नि। आमा, यता आमा हुनुहुन्छ, आमासँग बुझ्छु। आमा पनि त्यति राम्रो कान सुन्नुहुँदो रहेछ, तर पनि म बुझ्छु उहाँले के के देख्नुभयो। आमा नमस्ते, हजुरको परिचय, नाम,
नमस्ते, मेरो कमला राई,
तपाईँको कुन छोरामाथि के भयो,
साइलो छोरा।
त्यो के भयो तपाईँको छोरालाई सबै कुरो भन्नुहोस् त प्रष्ट रूपमा।
अनि अब के अरे अब भित्रदेखि कुद्दै कुद्दै बाहिर निकालेको, अनि के के अरे यहाँनिर कुद्दै कुद्दै ल्याउँदा म पनि अब मेरो छोरा माया लाग्यो होइन, मेरो देखेकै हो, खास गरिकन के देखेकै हो, किन डराउनु?
कुटेको तपाईँले देखेको हो नि? हो देखेको, नडराइकन भन्नु, नडराइकन। हो,
अनि अब देखेको कुरा म किन डराउनु? अन्त कुट्यो।
कुट्दै कुट्दै ल्यायो तपाईँको छोरालाई कुट्यो,
अनि त्यहाँदेखि यसरी मैले छोरा भनेर यसरी जाम छोरा भनेर यसरी तान्दा तान्दै ससुराले यसरी हुट्टाउँदाखेरि अनि म माथि छोरा म मुनि डम्मै लडेँ त्यो भित्र त्यो बाटोमा त्यत्रो ढुङ्गारीमा डम्मै लडाइदियो।
तपाईँलाई सुद्धा लडाइदियो। ल हेर्नुहोस्,
अनि डम्मै लडाइदियो। अनि त्यहाँदेखि म उठेँ, अनि मेरो छोरा बल्ल बल्ल उठेर अनि त्यहाँदेखि अनि छोरीलाई चाहिँ कान्छी आइज न आइज, अनि भाइ दाइलाई लैजा भनेको थिएँ। अनि भने अनि त्यहाँदेखि अनि एकछिनबाट अनि के अरे यहाँ एकछिन यहाँ आयो होइन। त्यहाँदेखि फेरि त्यहाँनिर खै त्यतिकै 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 लड्यो, झ्याम्मै झ्याम्मै लड्यो।
लड्यो, फेन्ट भयो, त्यतिकै लड्यो, लडेपछि लडेको लडेकै, लडेपछि सक्यो।
छोरा लड्यो, त्यो बोलेन नै। खुन चाहिँ यहाँबाट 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 निस्किएको थियो होइन।
हेर्नुहोस्,
अनि मेरो पाला छोरो के भयो के सोनाहरू खुसी दिएँ।
पुछिदिनु भयो।
अनि त्यहाँदेखि डम्मै लड्याएपछि अनि पिच निक्ल्यो।
ल हेर्नुहोस्, मुटु फुट्ने गरी कुटेको, यो प्रारम्भिक अनुमान हो। मुटु फुट्ने गरी कुटेको रहेछ। हेर्नुहोस्, मान्छेको मुखबाट त्यति बेला मुखबाट चाहिँ रगत बग्छ जति बेला उसको मुटु फुट्छ होइन। त्यसले गर्दाखेरि यो एकदम जघन्य अपराध छ। योभन्दा ठुलो जघन्य अपराध अरू हुनै सक्दैन। एउटा आफ्नो श्रीमतीको नम्बर माग्दाखेरि ससुराली पर्ने रहेछ होइन त? ससुराली पर्ने भएर नम्बर माग्नु, आइडी माग्नु स्वाभाविक हो। श्रीमान श्रीमती बीच सामान्य खटपट हुन्छ जसको पनि होला, बोलचाल थिएन होला, श्रीमती अब चाहिँ कुवेतमा रहेछिन्, अब श्रीमान यहाँ नेपालमा छ, श्रीमतीसँग बोलौँ न त, सम्बन्ध सुधारौँ बोलौँ भनेर उहाँले अब नम्बर माग्दा, सम्पर्क कन्ट्याक्ट आइडी माग्दाखेरि कुटपिट गर्ने यो ठुलो चाहिँ अपराध हो, यो ठुलो अन्याय हो।
अनि के अरे नम्बर बुढीसँग कन्ट्याक्ट नभएको कति 5-6 महिना भएको थियो अरे। अनि नम्बर माग्नु पसेको अरे, त्यही त्यो चाहिँ भनेको थियो है मलाई। नम्बर माग्दाखेरि माग्नु पसेको थिएँ, मलाई पिट्यो भनेर चाहिँ त्यति भन्यो होइन। अनि त्यहाँदेखि अरू कुरा भनौँ, अनि त्यति नै। अनि त्यहाँदेखि त्यसरी भनेपछि उसको सासूले भन्यो अरे, भन्यो पुलिसलाई बोलाउँ भनेको, त्यसको बुढी रुएर मर्नु आँटेर नबोलाएको भनौँ अरे।
आफ्नै घरको ससुराली हो कि पर्ने हो उहाँहरू?
आफ्नै आफ्नै ससुराले आफ्नै।
आफ्नै ससुराली। ए गोविन्दको चाहिँ के पर्छ भाउजू, तपाईँको भाउजू? ए छोरी, ए ससुराली भनेपछि ससुराले ज्वाइँको हत्या गर्यो।
छोरी पर्छ। हजुर।
यहाँ ज्वाइँले ससुराको घरमा आफ्नो श्रीमतीको कन्ट्याक्ट नम्बर, फोन नम्बर, सम्पर्क नम्बर माग्नु जाँदाखेरि ससुरा र सालो हो, सालो र ससुरो मिलेर मरणसनीय कुटपिट भएको छ र कुटेको छिनमै छिनमै उहाँको डेथ भएको छ।
सालो र ससुरा।
त यो कुरालाई यहाँ धरान इलाका प्रहरी कार्यालयले यो कुरालाई अनुसन्धान गरिरहेको हुनुपर्छ र यो सम्बन्धित निकायले यो कडाभन्दा कडाका साथ छानबिन गर्नुपर्छ। यो हत्या सिवाय अरू केही, यो हत्या सिवाय अरू केही हुनै सक्दैन दर्शकवृन्द। त्यसले गर्दाखेरि प्रत्यक्षदर्शी आफ्नो बहिनीले भनिराख्नु भएको छ, आमाले भनिराख्नु भएको छ। म थप कुरा यहाँ भाइसँग लिन्छु। भाइ आउनुहोस् त।